र बजारमा हल्ला पनि रहेको छ, त्यो हल्लाको बारे मैले भनिराख्नै नपर्ला होइन।
के हल्ला?
दुईजना प्रेममा हुनुहुन्छ अरे भनेर भन्ने हल्ला चाहिँ गाई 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 कता कता सुनिन्छ होइन। मैले जानुका दिदीसँग धेरै इन्टरभ्यू पनि गरिसकेको छु।
हजुरलाई के लाग्छ?
मलाई त के लाग्छ, मलाई त हो जस्तो लाग्छ।
हो भने हो, होइन हो भने हो। दर्शक श्रोताले जोडी बनाइदिएर पनि बिहे गर्नु भएको छ होइन, त्यो कुरालाई चाहिँ हामीले स्वीकार्नु पर्छ। हुँदै नहुने भन्ने होइन, माया बस्दै बस्दैन भन्ने होइन, बस्छ, मन मिले बस्छ।
बाँकी हाम्रो सम्बन्धको विषयमा मैले पहिल्यै भनिसकेको छु।
म दाइ हो, दाइ नै हो त।
चित्त दुख्यो।
म साँच्चै दाइ हो त। दाइभन्दा अलि माथि भनिदिनुहोस् न होइन।
होइन सरी, मैले दाइ त भन्दिनँ उहाँलाई, दाइ त भन्ने गरेको छैन, तर खेमजी भन्छु। विशेष साथी एउटा सहकारी त्यति नै हो।
भनेपछि उहाँहरूको चाहिँ रियल लाइफमा पनि जोडी बाँधेको हेर्ने रहर चाहिँ छ तपाईँलाई।
त्यो त अब दुइटै राम्रो हुनुहुन्छ, एकाअर्काको मन मिल्यो भने त हामीले के भन्ने हो र, हामी शुभकामना दिनु त हो नि होइन दाइ।
Thank you.
त्यही हो।
डाँडैकी देवी देउराली सिमी र भूमि भाकेर, ए डाँडैकी देवी देउराली सिमी र भूमि भाकेर, ए डाँडैकी देवी देउराली सिमी र भूमि भाकेर, रमाइलो गर्न आएको मुखिया बाले डाकेर, ए रमाइलो गर्न आएको मुखिया बाले डाकेर, ए रमाइलो गर्न आएको
रमाइलो गर्न आएको मुखिया बाले डाकेर।
डाकेर, आहा आहा।
ओके, खेम दाईलाई र जानुका दिदीलाई चाहिँ स्वागत छ।
Thank you, thank you.
Okay, आज चाहिँ हामी विशेष तिहार विशेष सुटिङमा पनि रहेका छौँ होइन। सुटिङ एकदमै भव्य पनि भइरहेको छ। जानुका दिदीबाट चाहिँ सुरुवात गर्न चाहन्छु, कस्तो भइरहेको छ सुटिङ चाहिँ?
ठिक छ, रमाइलो भइरहेछ।
रमाइलो भइरहेको छ है।
हजुर,
राति पनि धेरै भइसकेको छ, सुटिङ भव्य भइरहेको छ। सम्भवतः यो वर्षको पहिलो र लास्ट सुटिङ पनि होला तिहारको।
तिहारको त खोइ थाहा भएन।
त्यस्तो भन्न त सकिँदैन, अरू पनि गर्दै होलान् होइन साथीहरूले, तर हाम्रो गीत चाहिँ तिहारको लास्टै हो, पहिलो भएन लास्ट भएन।
हजुर हजुर हजुर, त्यही त मैले हजुरहरूकै भने पहिलो एन्ड लास्ट चाहिँ यही वर्षको लागि चाहिँ एउटै मात्रै हुनेछ।
हाम्रो चाहिँ
ओके, कस्तो भइरहेको छ त खेम दाई? सम्भवतः किनभने तपाईँको त योभन्दा पहिलाको गीत पनि एकदमै सुपरहिट पनि रहेको छ होइन। पछिल्लो समय टिकटकले अझ विशेष गरेर रमरम मारौटी एकदमै राम्रो पनि रहेको छ।
कुन चाहिँ गीत? मारुति होइन, मरौटी, मरौटी।
मरौटी, ओके, एकदमै राम्रो पनि रहेको थियो। अहिले चाहिँ सम्भवतः कस्तो भइरहेको छ सुटिङ चाहिँ?
Thank you, thank you so much. अब तिहार विशेष हो, अलिकति यो सङ्कुलित छ, पूर्वीली जस्तो पनि छ, थोरै पश्चिमेली जस्तो पनि छ।
हजुर
केही हाकपारे भाकाहरूलाई जस्तो हाकपारे जस्तो भाकाहरू भनौँ न, झ्याउरे पनि मिसिएको, पूर्व पश्चिम झ्याउरे टाइपको भनौँ न, अलिकति झ्याउरे पनि मिसिएको, थोरै पूर्वेली पनि मिसिएको, सबै सङ्गोलित गीत भनौँ न, सङ्गोलित गीत भन्न मिल्छ गीतलाई।
हजुर हजुर
तिहार विशेष, अझ तिहारको चाहिँ रौनकता भरिएको गीत चाहिँ हो।
हजुर
राम्रो छ, जानुका लिएर मैले गाएको, नेत्रलाल दाईको शब्द, मेरो आफ्नै सङ्गीत। समग्र राम्रै छ। अब सबै हाम्रो कुमार केसी दाईले निर्देशक गरिराख्नु भएको छ, हाम्रो चाहिँ यता के भन्छ नवराजीले खिचिराख्नु भएको छ, एम दाई, एम गुरुङ दाई हुनुहुन्छ, लेजेन्ड पर्सन। सही सँगसँगै हामीसँग थुप्रै हाम्रा सहयात्री साथीहरू पनि आउनु भएको छ, मोहन भाइ, विनोदजी लगायत हाम्रो चाहिँ अनिस दवारी, पुरुषोत्तम पौडेल, सँगसँगै रिनाजीहरू नाच्नु भएको छ, रिना थापा र बबिन श्रेष्ठ छमछम नाच्नु भएको छ, विकास गेवाली हुनुहुन्छ अझ साथमा, सन्जु बहिनीहरू हुनुहुन्छ, लाहुर गाउने बहिनी, सँगसँगै थुप्रै भाइ बहिनीहरू हुनुहुन्छ।
हजुर।
एकदम रमाइलै छ, जाडो जाडो भर्खर जाडो सुरु भएको छ होइन, एकदम रमाइलो छ।
ओके, कतिको आश गर्नुभएको छ त यो गीतबाट चाहिँ? एकदमै रौनक पनि रहेको छ होइन, मजाले नाच्नु पनि भएको छ दिदीहरू, हामीले ब्याकग्राउन्डमा पनि देखाइ पनि रहेका छौँ होइन।
आश भन्ने चाहिँ
के छ, कतिको आनन्द लिइराख्नु भएको छ र सँगै कतिको आश पनि गर्नुभएको छ, दर्शकहरूले माया गर्नुहुन्छ हुन्न, कतिको विश्वस्त हुनुहुन्छ?
अब हामीले त कर्म गर्ने हो होइन, सबभन्दा पहिला कुरो कर्म को फल दिने दर्शक श्रोताको हातमा रहन्छ।
हजुर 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 हजुर
फेरि हामीले काम राम्रो गर्ने हो। म भोलि यस्तो हिट हुन्छ, सुपर हिट होस् होला भन्ने चाहिँ हुँदैन।
हजुर
काम राम्रो दिने हो, अब चाहिँ केही नयाँ दिने हो, केही टेस्ट फरक दिने हो।
हजुर,
त्यही माथि यो तिहारको गीत अब जस माया गर्नुहुन्छ भन्ने आशा त रहन्छ नै, रहन्छ।
पक्कै पनि रहन्छ होइन। ओके, तिहारको हामी नजिक नजिक पनि रहेका छौँ। यो गीत चाहिँ कहिले आउँछ, कुन चाहिँ च्यानल मार्फत आउँछ, त्यो पनि सुरुवातमै भनिदिनुहोस् न।
यो उहाँलाई अझ बढी थाहा होला कि।
ओके जानुका दिदी, ल तपाईँबाट।
जानुका तामाङ
हजुर, मेरै अफिसियल युट्युब च्यानल छ, त्यसबाटै आउँछ होला, आउँछ।
हजुर आउँछ होइन, कहिलेसम्ममा आउँछ?
हजुर,
दर्शकहरूले चाहिँ कहिलेसम्म हेर्न पाउनुहुनेछ?
अब 2-3 दिन, धेरै होइन, 2-4 दिनमा आउँछ।
ढिला पनि भइसक्यो लगभग लगभग।
हजुर।
हजुर
तिहार लगभग 18 गते छ क्या, तिहार सायद 18 19 कति गते छ। अब जस छिटै आउनु पऱ्यो नि।
हजुर ओके, के छ यो सहकार्य होइन, योभन्दा पहिलाको तपाईँहरूको सहकार्य पनि एकदमै धेरै फाबी पनि रहेको छ, गीत एकदमै धेरै रुचाइदिनु पनि भएको थियो भने यो गीतबाट पनि रुचाइदिनुहुन्छ भनेर चाहिँ हामीले पनि धेरै आशा पनि गरेका छौँ, किनभने तपाईँहरू दुईजनाको जोडीलाई धेरैले माया पनि गरिदिई पनि राख्नु भएको छ। यो सहकार्य फाप्ला भन्नेमा चाहिँ जानुका दिदीले कतिको आश राख्नु भएको छ, थोरै भनिदिनुहोस् ल। आश अलिकति कम पनि गरिराख्नु भएको छ।
होइन, आश त भइहाल्छ आफूले गरेको काम सबै, त्यही पनि अब सबैजनाले माया गरिदिनुहुन्छ होला, आशा छ।
हजुर हजुर ओके, तिहारको नजिकै पनि रहेका छौँ, तिहारको थोरै हामी कुराकानी पनि गरौँ। तिहार भन्ने बित्तिकै जानुका दिदीले चाहिँ के सम्झिनुहुन्छ सुरुवातमा चाहिँ?
तिहार भन्ने बित्तिकै यही त हो चलिआएको हाम्रो परम्परा संस्कृति होइन, रमाइलो सबै आफन्त दाजुभाइदेखि लिएर, विशेष दाजुभाइ नै भनौँ,
अझ विशेष दाजुभाइ भन न,
हजुर
त्यही नै हो।
ओके, खेम दाइ के छ तिहार भन्ने बित्तिकै विशेष के आउँछ माइन्डमा चाहिँ?
तिहार भनेपछि त्यही त हो नि, अब दाजुबहिनीको चाडपर्व हो, झिलिमिली होइन, झिल्ला कति दिन्छन् के अरे चाहिँ कति मिल्ला कि नमिल्ला, के के देउसिरे गाउने, गाउँ सम्झना बढी मात्रा आउँछ, दिदीबहिनी सम्झना आउँछ,
हजुर हजुर
त्यही हो, समाज सम्झना आउँछ।
हजुर ओके, देउसी भैलोमा चाहिँ कतिको रमाउनुहुन्छ त खेम दाइ?
देउसी भैली जब म काठमाडौँ लागेँ त्यहाँदेखि म गाउँमा गएर देउसी भैलो खेल्न त पाएको छैन, तर अलिअलि सम्झना चाहिँ के छ भन्दाखेरि चाहिँ यता नआउँदै साथीहरूसँग पहिला एक जमानामा त्यो उमेरमा चाहिँ खेलियो, भयङ्कर खेलियो। म चामल बोकेरै हिँड्थेँ अरे साथीभाइहरूले भन्नुहुन्थ्यो, म भट्टाउने अझ म पहिला।
हजुर
त्यही नै हो, अब त्यसरी नै अब के अरे चाहिँ त्यही नै त्यही सम्झना आउँछ।
हजुर ओके, जानुका दिदी।
खेलियो देउसी भैलो म्याक्सिमम् खेलियो।
ओके, जानुका दिदीलाई मैले सोध्न चाहेँ, भैली कतिको खेल्नुहुन्थ्यो त गाउँमा हुँदा?
खेलिन्थ्यो अलिअलि सानो हुँदा।
खेलिन्थ्यो है?
हजुर,
केही त्यस्तो याद छ उटपट्याङ गरेको? अब देउसी भैलोमा त धेरै उटपट्याङ पनि गरिन्छ गाउँमा होइन, मलाई जहाँसम्म लाग्छ हजुरले पनि त्यही बालापन भोग्दै आज यहाँ ठाउँ या यो ठाउँसम्म आउनु पनि भएको हो। के छ, कतिको याद छ ती पलहरू, मेमोरेबल पलहरू केही छन् त भैली खेल्दाखेरि साथीहरूसँगको?
त्यस्तो त थिइनँ म, त्यो उटपट्याङ त त्यस्तो गरेन, जे होस् अब तिहार आएपछि।
परालभित्र लुकेका त्यस्ता छन् केही
छन् त्यस्तो केही?
होइन, त्यस्तो त छैन, अँध्यारो हुन्थ्यो,
चोरेर खाएका केही फलफुल सेलरोटी यताउति होला नि।
अनि हामीले चाहिँ त्यो मट्टीतेलको बत्ती बालेर गइन्थ्यो घर घरमा, अलिअलि दिनुहुन्थ्यो, त्यो पनि खुसी लाग्थ्यो, त्यही नै हो त्यस्तो।
हजुर ओके, खेम दाईको कुरा सुने अनुसार खेम दाईले चाहिँ एकदमै धेरै रमाइलो पनि गर्नुभएको रहेछ देउसी भैलो खेल्दाखेरि होइन, थोरै सुनाउँ न दाई।
देउसी भैलो खेल्न त जाडो महिनामा होइन, अझ बढी मात्रामा अब चाहिँ त्यतिखेर भर्खर धान काटेर के भन्छ त्यसलाई सेलाइसकेको भन्छ कि के भन्छ, काटेर भकारीमा राखिसके, अझ भर्खर धान काट्ने माहौल हुन्छ दसैँ तिहारको बिचमा।
हजुर हजुर
अब हामी त डान्सहरू सिक्ने, नाचहरू सिक्ने, अनि त्यसपछि चाहिँ यस्तै मुखियाको गाउँमा घरमा चाहिँ देउसी भैलो खेल्न जाने। त्यो बिचमा चाहिँ अब गाउँका हुन्छ नि त, अब दिदीबहिनी भने पनि हुन्छ, एक किसिमले चेलीबेटीहरू भने पनि हुन्छ, कोही अब कसैले हामीलाई माया गरेका साथीहरू हुनुहुन्थ्यो, कोही हामीले मन पारेका केटी साथीहरू हुनुहुन्थ्यो। त्यस्तो बेलामा बहुत जिस्कियौँ होइन, कहिले चुल्ठो तानिदिने, कहिले चाहिँ अब पराल भित्र चाहिँ लुकेर तर्साउने खालका होइन।
हजुर हजुर
अब चाहिँ सेलरोटी त कति चोरिएर खाइयो खाइयो, अब कति भनौँ न त्यो बेला त्यो दान दिने बेलामा सेलरोटीहरू हुन्छन्, स्याउदानाहरू केराहरू हुन्छन्, त्यस्ता कुराहरू चाहिँ अब अलिकति मन परेको मान्छेलाई दिइन्थ्यो होइन, काटेर अब कहिले काहीँ पुग्दैन।
हजुर हजुर
यस्ता यस्ता सम्झना धेरै छन्।
ओके, कतिको पट्टिन्थ्यो त केटीहरू चाहिँ?
पट्टी हाल्ने त भन्ने छैन, म पट्टाउन चाहिँ सक्दिनँ हेर्नुहोस् छोरी मान्छेलाई, तर कहिलेकाहीँ मेरो स्वभावले
मान्छेहरू लट्ठिन्छन्।
जस्तो रमाइलो मात्र त्यस्तो मैले सक्दिनँ, अथवा त्यस्तो चाहिँ त्यो खालको माहौलै मैले क्रिएट गर्न सकिनँ जस्तो लाग्यो।
हजुर हजुर ओके, अहिले पछिल्लो समय चाहिँ कतिको खेल्नुहुन्छ देउसी भैलो चाहिँ?
अहिले चाहिँ यस्तै सुटिङहरूमा हो, अब कहिलेकाहीँ प्रतिष्ठानबाट चाहिँ देउसी भैलो खेलिन्छ, संस्थाबाट खेलिन्छ।
हजुर हजुर
त्यस्तो पहिला जस्तो अब बिचमा त अब 2 वर्ष लगभग ग्यापिङ पनि भयो।
हजुर
भर्खर मेरो एउटा राम्रो चाहिँ के भन्छ स्थान बनेको थियो। यो माहौलमा दर्शक श्रोताहरूसँग अथवा चाहिँ बाट किन नहोस् अथवा अरू अरू सङ्घ संस्थाबाट किन नहोस्, गाउँघरमा होस्, राम्रोसँग बिजनेस सकेको छैन। अब माहौल फर्किँदैछ, अब बिस्तारै खेलौँला।
ओके, देउसी भैलोको माहौल पनि रहेको छ। आज हामी देउसी भैलोको सुटिङमा पनि रहेका छौँ। थोरै एक एक टुक्का सुन्न मिल्छ यो गीत?
सुन्न मिल्छ, सुन्न मिल्छ। यताबाट पहिला सुरु, लेडिज फर्स्ट, लेडिज फर्स्ट।
नै नै, होइन होइन, मलाई त आउँदैन साँच्चै।
ओके
शब्द होइन, मैले
म बरु थपिदिन्छु, मलाई नै आउँदैन राम्रो।
शब्द एकचोटि भनिदिनु भयो भने म गाउन सक्छु है। म एक टुक्का हामी गाउँछौँ, शब्द अलिक ख्याल छैन तर मलाई साथ दिनुहुन्छ जानुकाजीले।
ओके, जाउँ दादा।
डाँडैकी देवी देउराली सिमी र भूमि भाकेर, ए डाँडैकी देवी देउराली सिमी र भूमि भाकेर, ए डाँडैकी देवी देउराली सिमी र भूमि भाकेर,
देउराली सिमी र भूमि भाकेर, ए डाँडैको देवी देउराली सिमी र भूमि भाकेर,
रमाइलो गर्न आएको मुखिया बाले डाकेर, ए रमाइलो गर्न आएको मुखिया बाले डाकेर, ए रमाइलो गर्न आएको
मुखिया डाकेर, ए रमाइलो गर्न आएको मुखिया बाले डाकेर।
डाकेर। आहा आहा आहा।
गाइन कस्तो एकातिर।
Okay, thank you, thank you, thank you.
Okay, एकदमै मिठो चाहिँ गीत रहेको छ।
अलि म सन्चो छैन।
आज दाईलाई अलिकति सन्चो पनि रहेको पनि छैन होइन, त्यो भएको भएर चाहिँ हामीले धेरै टाइम चाहिँ लिन पनि चाहँदैन। यो गीतमा चाहिँ एकदमै रौनकता चाहिँ हामीले देखि पनि रहेका छौँ होइन। गीतलाई चाहिँ धेरै धेरै सफलताको शुभकामना र सँगै दुईजना मात्रै हुँदाखेरि चाहिँ okay दाईले नै मेरो काम गरिदिनु भयो।
Thank you, thank you. Mohan, एकछिन मोहनजीहरू आउनु भएको छ।
ओके, मोहन दाई र पुस्तम दाई हुनुहुन्छ।
पुस्तम ल
ओके
सन्जु भाइ नि, सन्जु आउनु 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 त, आउनु त।
ओके यहाँहरू तिनैजनालाई पनि धेरै धेरै स्वागत छ। दिदी अलिक छिटो छिटो आइदिनुहोस्।
अनिस भाइ, अनिस भाइ आउनु आउनु।
हजुर सन्चो।
ल प्लिज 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 प्लिज।
ओके, यहाँहरू तिनजना चाहिँ फेरि पनि स्वागत छ है त।
धन्यवाद छ हजुरलाई धेरै धेरै।
धन्यवाद। ओके दादा, यहाँलाई स्वागत छ है त।
यता होइन।
नमस्ते, धन्यवाद छ।
ओके, के छ, कतिको रमाइलो भइरहेको छ त आज सुटिङ? ल
एकदम रमाइलो भइरहेछ। यो दाइसँगको हर कामहरू एकदम मजा लाग्छ।
हजुर,
दाइले सम्झिनुहुन्छ एकदम चाहिँ। यो गीत पनि अलिक फरक खालको, अनि गीतमा एकदम दाइले सम्झिनु भएको छ। बहिनी एकदमै दुवैजनाको म ठुलो फ्यान पनि हो। एकदम मजा लाग्यो आज यसरी प्रत्यक्ष रूपमा।
भाइ आज केही खुवाउनु सक्दिनँ बाबु,
किन दादा?
होइन, मैले बढी बोले जस्तो लाग्यो दाइलाई,
ठुलो होइन, ठिक छ, ठिक छ, कन्टिन्यू कन्टिन्यू।
तातो चिसो केही।
अँ
ठिक छ, एकदम रमाइलो लागिरहेछ। अग्रज एकदम सिनियर आर्टिस्टहरू पनि हुनुहुन्छ।
हजुर
एकदम म खुसी छु, ह्याप्पी छु, रमाइलो छ। भोलि बिहान पर्सिसम्म गीत आउँछ, हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले।
अँ अँ
ओके, मैले चाहिँ यहाँ मोहन दाईलाई पनि देखिरहेको छु, एकदमै ह्यान्डसम भएर पनि आउनु भएको छ होइन। दाईलाई मैले आज सोधेँ, सधैँभरि मैले जानुका दिदीलाई सोध्थेँ, आज यो प्रश्न चाहिँ मैले तपाईँलाई सोधेँ। रेडी हुन कति टाइम लाग्यो ल भनिदिनुहोस् त आज।
मलाई म त यत्तिकै रेडी हो, हिजोदेखि यत्तिकै छु,
हिजोदेखि हो
हजुर
हिजोदेखि नै यत्तिकै होइन, एक मिनट हो मलाई रेडी हुन।
हजुर,
के हजुर हजुरहरू भ्याइ।
आज चाहिँ सुटिङमा हुनुहुन्छ।
के फरक पर्दैन, रमाइलो रमाइलो, हल्का रमाइलो।
ओके, सुटिङमा हुनुहुन्छ होइन। खेम दाई भइसकेपछि चाहिँ सुटिङ उस्तै रमाइलो पनि हुन्छ। दाईको गीत एकदमै मिठो पनि रहेको छ। कतिको इन्जोय लिइराख्नु भएको छ त दाई आज सुटिङमा?
आज एकदमै रमाइलो भएको छ। अघि नै 1-2 घन्टा भयो हामी आएको, आएर कहिले गाउने, कहिले नाच्ने, कहिले नाचेको
हजुर
टिकटक बनाउने।
हेर्ने, टिकटक बनाउने, एकदम रमाइलो भएको छ।
हजुर, तपाईँ एकदमै हँसिलो मान्छे होइन, अघिदेखि हाँसी पनि रहनु भएको छ। के कुरा सम्झिनु भयो हँसमुखजीले?
हँसमुख हँसमुख अझ।
ए होइन, त्यहाँ हाम्रो दारी कि दारी बा भने सरी के अरे
मुखी काजी
काजीबालाई त्यो एक्सप्रेसन देखेर एकदम हाँसो उठेको थियो, त्यही हाँसिरहेको थियौँ हामी, त्यही हाँसो लगाइरहेको छ अहिलेसम्म।
हजुर हजुर, दाइ तपाईँलाई त हाँस उठेको छैन नि?
मलाई पनि हाँस उठिरहेको छ, किन उहाँ हाँस्दा म रुने कुरो भएन।
के कुरा सम्झेर हाँस उठ्यो?
होइन, के कुरा भन्दा पनि आज देउसी भैलो गीतको विशेष गरी सुटिङ भइरहेको छ प्रिय मित्र खेम, त्यस गरी जानुका बहिनीको।
हजुर
मलाई त गाउँको सम्झना आएको छ, जुन गाउँमा हामी देउसी भैलो खेल्न सँगै साथीभाइ भएर हिँड्थ्यौँ डुल्थ्यौँ पहिला पहिला, त्यो चिज अहिले झल्को आइरहेको छ।
पहिला पहिला
आज सुटिङमा आउँदा म पनि धेरै खुसी छु। गीत राम्रो भएको छ, राम्रो हुनेछ भन्ने आशा छ हामीलाई।
हजुर, ओके, दर्शकहरूलाई चाहिँ देउसी भैलोको झझल्को चाहिँ दिन्छ कि दिँदैन, कतिको के छ?
त 100% दिन्छ। खेमको हरेक गीत फरक किसिमकै हुन्छ, तपाईँहरूले पनि सुनिसक्नु भएको छ, हेरिसक्नु भएको पनि छ। यो गीत पनि देउसी भैलो मात्रै नभएर अलिकति मलाई चाहिँ पुरानो कल्चर गाउँतिर जुन मारुनी गीतहरू गुन्जिन्थ्यो त्यो चिजलाई पनि यो गीतमा टिपेर ल्याउनु भएको छ। त्यसैले गर्दा एकदमै फरक गीत रहेको छ, यो फरक हुनेछ।
हजुर ओके, जानुका दिदी र हाम्रो खेम दाईको चाहिँ अघि थोरै तिहारको अलिकति हामीले कुराहरू पनि सुनिसकेका छौँ, देउसी भैलोको रमाइलो कुराकानी होइन। दाईको पनि मैले थोरै सुन्न चाहेँ किनभने तपाईँहरूको टिम एकदमै राम्रो पनि रहेको छ, सफलताको धेरै धेरै शुभकामना पनि रहेको छ तपाईँहरूको टिमलाई। देउसीको चाहिँ अलिकति थोरै सुनौँ न दाई, कतिको रमाइलो गर्नुहुन्थ्यो गाउँमा?
म त एकदमै रमाइलो गर्थेँ। म प्रत्येक वर्ष विशेष गरी सैना महिनामा म देउसी भैलो खेल्न पनि जान्थेँ। अहिले कोरोनाले गर्दा 2-3 3 वर्ष भयो गएको छैन। म त्यहाँको क्लबहरू सङ्घ संस्थामा आबद्ध रहेर देउसी भैलो भट्टाउने, त्यहाँको नेतृत्व गर्ने काम पनि गरिरहेको थिएँ। त्यसैले गर्दा म धेरै रमाउने मान्छे देउसी भैलोमा। जे होस् त्यो देउसी भैलोलाई अहिले यहाँ आफू रमाउन पाएको जस्तो लागेको छ, एकदमै खुसी लागेको छ। त्यही
ओके दिदी, कतिको रमाइराख्नु भएको छ? अघिदेखि कुरा सुनिराख्नु भएको छ होइन, अग्रज अग्रज हुनुहुन्छ धेरै नै होइन, तपाईँ पनि हाँसी पनि रहनु भएको छ, के कस्तो रहेको छ आजको सुटिङ चाहिँ कस्तो भइरहेको छ तपाईँलाई?
एकदम रमाइलो। अब दसैँ तिहारको गीत होइन, एकदम खुसी भइरहेको छु, अब रमाइरहेको छु। सबैजना रमाउँदाखेरि म पनि रमाइरहेको छु।
हजुर, गाउँमा चाहिँ भैलो खेल्न गएको चाहिँ याद चाहिँ दिलाउँछ कि दिलाउँदैन यो गीतले?
एकदम दिलाउँछ, एकदम राति रातिमा यसै गरी त हुन्थ्यो नि भैली पनि होइन।
एकदम। हजुर
एकदम यो गीतले पनि एकदम याद दिलाइरहेको छ सानैदेखिको होइन, भैली खेल्दाखेरि राति राति यसरी हिँड्दाखेरि आज पनि त्यस्तै रमाइलो भइरहेछ।
अमिलो चोरेको याद आयो।
अमिलो त चोरे।
भोकटेको याद आइरहेछ।
ओके, मैले जानुका दिदीलाई सोध्न चाहेँ होइन, यो गीत चाहिँ कहिले आउँछ ठ्याक्कै भनिदिनुहोस् न दर्शकहरूलाई।
ठ्याक्कै त खै खेमजीलाई
पर्सिसम्म आज अब लगभग लगभग नाइटमा सुटिङ सकिने हो होइन, भोलि बिहानसम्म त लाग्छ नै। अब आज यस्तो अनिद्रा भइसकेपछि भोलि सुत्न पर्छ, काम राम्रो चाहिँ नहोला।
हजुर हजुर
पर्सि साँझसम्म चाहिँ यो गीत आउने सम्भावना धेरै छ। त्यही माथि चाहिँ हाम्रो साथीहरूले एकदम साथ दिइराख्नु भएको छ, सन्जु बहिनी, पुस्तमजी, मोहन खड्का, हाम्रो अनिस भाइ, अझ थुप्रै हुनुहुन्छ साथीहरू, विकासजी हुनुहुन्छ, विनोदजी हुनुहुन्छ, सबैजना आएर सहयोग गरिदिनु भएको छ, साथ दिनुभएको छ, सहयोगभन्दा पनि साथ दिइराख्नु भएको छ। फेरि एकदमै हाम्रो सहयात्री साथीहरू हुन्। सन्जु बहिनीसँग त झन् मैले धेरै राम्रो एउटा चाहिँ लाहोर भन्ने गीत हामीले गाइसकेका छौँ, सहकार्य गरिसकेका छौँ। पुस्तमजी हामी लगभग हामी सबैसँग सहकार्य गरिसकेका छौँ। यी साथीहरू हुन्, कहिले नबिर्सिने साथी, कहिले चाहिँ नबिजाउने साथीहरू हुन्। त्यही भएर मैले बोलाएको भरमा उहाँहरू आइदिनु भएको छ यो जाडो खाना। एकदम thank you so much सबैलाई। यो गीत चाहिँ पर्सि चाहिँ यहाँहरूले सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुनेछ।
ओके, अघि मैले यसै सोद्धा सोध्दै अलिकति रोक्या पनि थिएँ, तपाईँहरूको योभन्दा अगाडिको सहकार्य एकदमै धेरै रुचाइएको पनि थियो होइन, अहिले फेरि सँगै पनि देखिँदै हुनुहुन्छ र बजारमा हल्ला पनि रहेको छ, त्यो हल्लाको बारे मैले भनिराख्नै नपर्ला होइन, दुईजना प्रेममा हुनुहुन्छ अरे भनेर भन्ने हल्ला चाहिँ गाई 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 कता कता सुनिन्छ होइन।
के हल्ला?
मैले जानुका दिदीसँग धेरै इन्टरभ्यू पनि गरिसकेको छु।
हजुरलाई के लाग्छ?
मलाई त के लाग्छ, मलाई त हो जस्तो लाग्छ।
हो भने हो, होइन हो भने हो, यदि होइन भन्नुहुन्छ भने होइन।
हो होइन,
मिडिया हो, कहिलेकाहीँ हाम्रो ग्ल्यामर क्षेत्रमा चाहिँ यस्ता हल्लाहरू आइरहेको छन्। हेर्नुहोस्, भोलि म सन्जु बहिनीसँग काम गर्दै गएँ भने त्यो जोडीलाई रुचाइदिएँ भने जोडीको रूपमा चाहिँ हेर्न थाल्नुहुन्छ हाम्रा दर्शक श्रोताहरूले।
हजुर,
यद्यपि धेरै यस्ता कलाकारहरू हुनुहुन्छ जसले दर्शक श्रोताले जोडी बनाइदिएर पनि बिहे गर्नु भएको छ होइन। त्यो कुरालाई चाहिँ हामीले स्वीकार्नुपर्छ। हुँदै नहुने भन्ने होइन, माया बस्दै बस्दैन भन्ने होइन, बस्छ, मन मिले बस्छ, केटा बस्ला भोलि होइन, केटा बस्ला।
भनेपछि तपाईँहरूको नि माया बसेको छ।
तर अहिलेसम्म त्यस्तो हामी छैनौँ। यदि भइहालेछ भने हामीले पहिले हजुरलाई फोन गर्छौँ अनि जानकारी गराउँछौँ है।
जानकारी
जानुका दिदी के हो ल भनिदिनुहोस्, मैले योभन्दा अगाडिको तपाईँको इन्टरभ्यूमा पनि धेरै पनि भनेको थिएँ, आज खेम दाईसँगै पनि हुनुहुन्छ होइन, धेरै खुसी पनि लागेको छ, दाईलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु किनभने व्यस्त हुनुहुन्छ, आज स्वास्थ्य अवस्था राम्रो नहुँदा पनि हामीलाई कुराकानीको मौका पनि दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र दिदीलाई मैले सोध्न चाहेँ के हो आज वास्तविकता भनिदिनुहोस् ल।
मलाई त कति सोधिसक्नुभयो, कति भनिसकेँ, अझै कति भनौँ र।
आज खेम दाई यही हुनुहुन्छ, त्यो भएको भएर सोधेँ मैले।
भनिदिनुहोस्।
मेरो पनि खेम दाई नै हो क्या, जस्तो उहाँहरू दाई हुनुहुन्छ। आज एकदम खुसी छु, thank you दाईहरूलाई है, स्पेसली मेरो साथी सन्जु नेपाली अनि साथी बहिनीहरू अरू पनि आउनु भएको छ, सिर्जना अनि अर्को बहिनी, हामी सबैजना छौँ, दाईहरू आउनु भएको छ, खुसी छु।
हजुर,
बाँकी हाम्रो सम्बन्धको विषयमा मैले पहिल्यै भनिसकेको छु।
म दाइ त्यही हो, दाइ नै हो त।
चित्त दुख्यो।
म साँच्चै दाइ हो त। दाइभन्दा अलि माथि भनिदिनुहोस् न होइन।
दाइ नरुनुहोस् दाइ, दाइ आँसु चाहिँ नझारौँ दाइ।
होइन सरी, मैले दाई त भन्दिनँ उहाँलाई, दाई त भन्ने गरेको छैन, तर खेमजी भन्छु, विशेष साथी एउटा सहकार्य त्यति नै हो, केही पनि छैन।
त्योभन्दा माथि केही छैन। खेम दाई चित्त दुख्यो,
एकदम खुसी छु।
दाइको आँसु झरेको छ, भित्रै मन रोइसकेको छ,
आँसु झरेको छ।
भित्रै रोयो, भित्रै कलेजो रेटिसक्यो नि मेरो।
बाहिर अलिकति रुन बाँकी छ। सम्भवतः यस्तै खालका इन्टरभ्यू अरू सोध्नु भएर उहाँलाई चाहिँ यो प्रश्न सोध्नुभयो भने रुन्छ पनि, मन रुन्छ।
समग्रमा ठिक छ। यो जोडी, यो हाम्रो जोडीलाई चाहिँ रुचाइदिनु भएको छ, त्यही नै हामीलाई ठुलो कुरा हो। सम्भवतः हामी एउटा साङ्गीतिक जोडी ऊ मात्र नभएर थुप्रै गायककारसँग चाहिँ त्यो खालको चाहिँ वातावरण सिर्जना हुन्छ। भोलि मोहनजीको हुनसक्छ, भोलि त्यसपछि चाहिँ पुस्तमजी यहीँ हुनुहुन्छ, हाम्रो भाइ अनिस यहीँ हुनुहुन्छ, सँगै यहाँ यति राम्री हुनुहुन्छ सन्जु बहिनी, के थाहा अब त भोलि भविष्य कुरा थाहा हुन्छ।
उहाँसँग नाम जोडिन्छ कि?
ओके, दादालाई मैले सोध्न चाहेँ उहाँहरूको जोडी बाँधेको हेर्ने रहर चाहिँ कतिको छ त सँगै सहकार्य गरिराख्दाखेरि?
यस्तो दाईलाई मैले एकदम नजिकबाट चिन्छु, बहिनीलाई पनि एकदम नजिकबाट चिन्छु। मैले बहिनीलाई सम्झाउँछु पनि, गाली पनि गर्छु। जस्तो दाईसँग चाहिँ मैले हर कुराहरू होइन, एउटा इक्जाम्पल जस्तो कि कस्तो हुन्छ भने एउटा उसले गल्ती गरिरहेको बेलामा म सम्झाउँछु र यस्तो बहिनी यस्तो गर उस्तो गर पनि भन्छु।
के कुरालाई होइन भन, सम्झाउनु चाहिँ
दाईसँग त म सधैँ आशीर्वाद लिने गर्छु। मेरो अग्रज दाई एकदम माया गर्ने मान्छे, मलाई मन एकदम सानैदेखि जब थाहा पाएँ दाईको म ठुलो फ्यान पनि हो। तर दाईहरूको नाम त यहाँ मात्रै फर्स्ट टाइम जोडिएको होइन,
यस्तो बुढो भएछु र बाबु म, यस्तो बुढो मान्छे म,
दाईको नाम यो जानुकासँग पहिलोचोटि मात्रै जोडिएको होइन, यो सुमन थापासँग पनि जोडिएको हो यो, होइन। भोलि अब सन्जुजीसँग पनि जोडिन सक्ला, होइन।
जोडेको हो
एउटा एक हिसाबले होइन, यस्तो हुन्छ सहकार्य गर्दै गर्दाखेरि कोसँग कति बेला गरिन्छ भन्ने चाहिँ ट्याक्कै थाहा हुँदैन।
तर जानुका दिदीसँग त अलिकति लामो समयसम्म जोड्यो नि त त्यो हिसाबले।
गर्दाखेरि दर्शक श्रोताले जस्तो अहिले छत्रजी र काजलजीको बिहे नै गराइदिनु भएको छ, भोलि बिहे भयो भने त हामी त एकदम शुभकामना दिन तयार छौँ,
त्यो भएछ भने हामी खबर गर्नेछौँ।
हो नि।
होइन। त्यस्तो भएछ भनेदेखि हामी एकदम खुसीको कुरा पनि हो।
Okay, next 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 next
तर अहिले चाहिँ म यो भन्न सक्दिनँ।
Okay, Mohan दाई कतिको रुचाउनुहुन्छ उहाँहरूको जोडीलाई चाहिँ?
कस्तो जोडी भने साङ्गीतिक जोडी कि
भनेपछि बिहे चाहिँ गराइदिनु भयो क्या हाम्रो।
साङ्गीतिक जोडी
साङ्गीतिक जोडी त अब म त दाइको अब ठुलो फ्यानै हो होइन। एउटा हिसाबले हामी दाजुभाइ भए पनि साथी जस्तो छौँ। हरेक गीतहरू दाइको सङ्गीतमा धेरै गीतहरू गाएको छु मैले। जानुका बहिनीमा त आफै मिठो आवाज छ, त्यो तामे करुवादेखि त्यहाँदेखि दर्शन ढुङ्गादेखि आजसम्म सुन्दै आएको छु यो आवाजहरूलाई, धेरै मनपर्छ मलाई।
भनेपछि उहाँहरूको चाहिँ रियल लाइफमा पनि जोडी बाँधेको हेर्ने रहर चाहिँ छ तपाईँलाई।
त्यो त अब दुइटै राम्रो हुनुहुन्छ, एकाअर्काको मन मिल्यो भने त हामीले के भन्ने हो र, हामी शुभकामना दिनु त हो नि होइन दाइ।
Thank you.
अन्त यो
ओके, धेरै रात पनि भइसकेको छ, अब चाहिँ हामी कुराकानीको अन्तिममा पनि रहेका छौँ। धेरै रमाइलो जोडी पनि रहेको छ, गीतले एकदमै धेरै सफलता पनि पाओस्। जानुका तामाङ अफिसियल युट्युब च्यानलबाट केही दिनमा आउँदैछ, गीतलाई चाहिँ धेरै माया गरिदिनु होला, दर्शकहरूलाई पनि यही भन्न चाहन्छौँ। र अन्तिममा छौँ खेम दाई, अन्तिममा के भन्नुहुन्छ दर्शकलाई?
अन्तिममा त्यही त हो, अब हजुरले भने जस्तै गीत पर्सिसम्म यहाँहरू माझ आइसक्छ। यहाँले अब योभन्दा 30 अगाडि पनि एउटा
मरिन्छ कि छैन?
मरिन्छ कि साइलो होइन, मरिन्छ कि साइलो भन्ने गीत उहाँसँग मैले गाएको थिएँ। त्यसमा थुप्रै कलाकारहरू एडजस्ट हुनुभएको थियो, आदन दाईहरू। त्यो गीत राम्रै भयो, त्यो चाडबाडको गीत विषयवस्तुमा थियो। यो पनि चाडबाडकै गीत, तिहारको गीत हो, त्योभन्दा अझ खुकुली हो। सबै गीतहरूलाई उत्तिकै राम्रो माया गर्नु भएको छ। यो गीतलाई पनि अब माया गरिदिनुहुन्छ भन्ने आशा अपेक्षा गरेका छौँ। र अझ thank you so much साथीहरूलाई।
हजुर, ओके, जानुका दिदी अन्तिममा के भन्नुहुन्छ?
त्यही हो, अब 2-4 दिनपछि जानुका तामाङ अफिसियल युट्युब च्यानलबाट यो गीत आउँछ। सबैजनाले माया गरिदिनु भएको छ अहिलेसम्म, अब पनि माया गरिदिनु। त्यही हो, thank you.
समग्रमा चाहिँ मोहन दाईले प्रतिनिधित्व गरेर भन्नुहुन्छ होइन, अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ?
यो अन्तिममा यति अब रातभरि लाएर दुःख गरेको गीत छ होइन, हाम्रो खेम दाइ र जानुका बहिनीको आवाजमा रहेको गीत। जति दुःख गरेका छौँ भने गर्नु भएको छ, आछौँ, त्यति नै माया गर्नु होला। तपाईँहरूको माया आशीर्वादको हामीलाई खाँचो छ भन्दै हामी बिदा हुन्छौँ। धन्यवाद।
एकचोटि हाँस्छौँ।